नमस्ते, म डाक्टर ज्योति अग्रवाल, बाल रोग विशेषज्ञ तथा पिडियाट्रिक एन्डोक्राइनोलोजिस्ट। के तपाईँको बच्चाको पेट बारम्बार दुखिराख्छ? दुखिराख्छ भने आजको भिडियो तपाईँहरूलाई महत्त्वपूर्ण हुनेछ। बच्चाहरूलाई पेट दुख्ने प्रमुख कारण भनेको कन्स्टिपेसन हो। कन्स्टिपेसन हुने कारण बच्चाहरूले धेरै जसो जङ्क फुड, मैदाको कुराहरू बढी खाने, पानी कम खाने र डायट्री फाइबर्सहरू कम खाने। एलोङ विथ this बच्चाहरूले टोयलेट ट्रेनिङ ढिलो भएको बच्चाहरूलाई पनि कन्स्टिपेसन हुन्छ। दोस्रो कारण बच्चाहरूले धेरै जसो सुगरी फुडहरू खाँदा पनि कन्स्टिपेसन हुन्छ र ल्याक्टोज भएको कुराहरू जस्तो डेरी प्रडक्ट्सहरू पनि बढी खाँदा बच्चाहरूलाई कन्स्टिपेसन हुन्छ। दोस्रो कारण भनेको ग्यास्ट्राइटिस हो। ग्यास्ट्राइटिस हुने कारण पनि धेरै नै छन्, तर स्पाइसी र एसिडिक फुड, भाइरल इन्फेक्सन र स्ट्रेसले गर्दा बच्चाहरूलाई ग्यास्ट्रिक हुन्छ। र तेस्रो कारण भनेको हामीले प्रमुख कारण भनेको वर्म इन्फेस्टेसन कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले पेट दुखेको खण्डमा हामीले जुका र चुर्ना जहिले पनि सम्झिनुपर्छ। त्यसपछि हामीले भाइरल इन्फेक्सन या मेजेन्ट्रिक लिम्फेडेनाइटिस भनेपछि आन्द्राको वरिपरि गाँठागुठी हुने र युटिआई पनि जहिले पनि याद राख्नुपर्छ। र बच्चाहरूलाई बारम्बार पेट दुखिराख्यो भने हामीले साइकोलोजिकल कज जस्तो स्ट्रेस भयो, एन्जाइटी भयो र फुड एलर्जिजहरू पनि जहिले पनि याद गर्नुपर्छ। र बच्चालाई साह्रो पेट दुखेको छ भने हामीले सर्जिकल कज जस्तो एपेन्डिसाइटिस, इन्टससेप्सन र अरू कारणहरू पनि सोच्नुपर्छ। त्यसैले बच्चालाई पेट दुख्दा आफ्नो पिडियाट्रिसियनलाई देखाएर समयमै कारण पत्ता लगाएर उपचार गर्नुपर्छ। धन्यवाद।